आदरणीय दर्शकवृन्द नमस्कार। जागरणमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम जागरणमा हामी विशेष गरेर लागु औषध र लागु औषधले निम्त्याउने विविध समस्याको विषयमा व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ। आजको जागरणलाई अलिकति फरक बनाउने काम मैले गरेको छु। कुनै व्यक्ति आमाको पेटबाट यो धरतीमा जन्मने बित्तिकै लागु औषध सेवन गरेर अथवा लागु औषध सेवन गर्छु भनेर कसैले पनि यो पृथ्वीमा जन्म लिएको हुँदैन। ऊ जन्मिसके पछाडि ऊ वरिपरिको वातावरण, ऊ बाँचिरहेको समाज, उसको साथी सङ्गत र उमेर अनुसार आउने विविध कौतूहलताले उसलाई लागु औषधको दलदलमा फसाउने काम गर्छ। लागु औषधको दलदलमा फसिसके पछाडि पनि कुनै व्यक्ति त्यो लागु औषधको दलदलबाट बाहिर निक्लिएर समाजको लागि, परिवारको लागि र राष्ट्रको लागि एउटा योग्य, जिम्मेवार र उत्पादक नागरिक बन्न सक्छन्। दर्शकवृन्द, हामीले हाम्रो समाजमा लागु औषध प्रयोग गरिरहेका व्यक्तिहरू पनि देखिरहेका छौँ। लागु औषध छोडेर समाजमा पुनर्स्थापित भएका व्यक्तिहरू पनि देखिरहेका छौँ भने लागु औषध सेवनकै कारण कतिले अकालमा आफ्नो ज्यान गुमाएको पनि हामीले सुनेको, टेलिभिजनहरूमा, समाचारहरूमा हेरेको, देखेको पनि छौँ। तर आज एउटा यस्तो व्यक्तिलाई मैले कार्यक्रममा लिएको छु। कुनै समय लागु औषध सेवन गर्नुभयो उहाँले। सेवन गरिसके पछाडि लागु औषधलाई छोडेर समाजको लागि, परिवारको लागि र सम्पूर्ण देशको लागि नै एउटा योग्य नागरिक भएर समाजमा स्थापित भइसक्नु भएको छ। वास्तवमै उहाँको सङ्घर्षको कहानी कस्तो थियो, लागु औषधसँग उहाँ कसरी जोडिनु भयो र त्यसबाट बाहिर निस्कनको लागि के कस्तो काम उहाँले गर्नुभयो, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। आजका अतिथि हुनुहुन्छ प्रदिप बस्नेत। उहाँलाई फटाफट कार्यक्रममा स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम।
मैले केही कुराकानी पृष्ठभूमिमा जोडेँ।
हजुर
लागु औषधमा फस्नुभयो कुनै समय, होइन?
हजुर।
ठ्याक्कै त्यो फसेको जुन समय छ नि, त्यसलाई कसरी सम्झाउनुहुन्छ? त्यस्तो के कारण थियो जसको कारणले गर्दा लागु औषध खान सिक्नुभयो?
ठ्याक्कै अब कारण भन्नाले अब लागु औषधमा फस्नुको कारण यही नै हो भन्दा नि एउटा अब टिनेजर उमेर, एउटा चाहिँ अगाडि बढ्ने क्रममा साथी सङ्गत, स्कुल लाइफ थियो, टिनेजर लाइफ होइन, त्यो प्रकारले बढ्ने क्रममा त्यो सकारात्मक पक्ष भन्दा नि त्यो नकारात्मक पक्षलाई बेसी हाबी भएको कारण र मेरो आफ्नो जिम्मेवारी बाहेकको अरू अन्य कुराहरूमा जस्तै त्यो दाईहरूलाई हेर्ने त्यो नजरिया, दाईहरूलाई हेर्ने नजरियाहरू होइन, उनीहरूले गरेको त्यो नकारात्मक त्यो एक्टिभिटिजहरू होइन, योप्रति बेसी फ्लो भएको चाहिँ मैले अहिले आएर पाउँछु।
हो हो हो। ए, अरू सिनियर दाईहरूलाई हेर्ने, त्यो क्रियाकलापहरू, ए त्यो कारणले गर्दाखेरि लागु औषधमा फस्नुभयो।
त्यो मात्रै नभइकन त्यो कन्फिडेन्ट लेभलदेखि अन्य हुन्छ नि त्यो सो अफ गर्ने कुराहरू, हिरोजम एटिट्युडहरू होइन आदि,
हो, समाजमा साथीभाइहरू अरूले खाँदैन तर मैले खाइदिएँ भन्दा म उनीहरूभन्दा फरक हुन्छु।
म हिरो भएँ यस्तो टाइपको चाहिँ त्यो फिलिङ्सहरू चाहिँ त्यति बेला चाहिँ आफूले क्रिएट गरेको कुराहरू थियो।
हो हो, त्यो एउटा उमेरको असर पनि होला होइन,
या हो, उमेरको असर पनि भयो, साथसाथै त्यो नेगेटिभतिर फ्लो भएको कुराहरू छ।
बढी नकारात्मक कुराहरूतिर नै फलो भइजाने है।
हजुर हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो फर्स्ट पहिलोचोटि चाहिँ ड्रग इन्टेक गर्दा?
पहिला पहिला त्यो सेवन गर्दाखेरि चाहिँ अब सिगरेटबाट नै सुरु गरेको कुराहरू भयो, के अरे चुरोटबाट नै सुरु गरेको कुराहरू भयो।
चुरोटबाट नै? ए
क्रमबद्ध रूपमा त्यो बढ्दै गएको कुराहरू, जस्तै सिगरेटको साटो एक, एकको साटो अर्को, यसरी बढ्दै गएको कुराहरू थियो।
ए ए
अब यसकै कुरा गर्दाखेरि चाहिँ अब त्यही 15-16 वर्षकै थियो होला त्यति बेला।
लगभग 15-16 वर्षबाट ड्रग युज गर्न सुरु गर्नुभयो।
हजुर हजुर। सुरु गर्दाखेरि चाहिँ त्यो अवस्थामा थिएँ। अब त्यसको असर यही हुन्छ भन्ने थिएन कि जस लिँदै गइयो लिँदै गइयो अब फस्दै गइयो भन्ने कुरा।
त्यति बेला त त्यो सेवन गरिसके पछाडि त्यसले त हाई बनाउँछ, खुसी दिए जस्तो फिल हुन्छ, आनन्द भए जस्तो फिल हुन्छ, त्यसैको पछाडि लाग्यो, त्यसको प्रभाव, यसको असर यो हुन्छ भन्नेतिर चाहिँ लाग्यो होला होइन।
हजुर हजुर। त्यो यसको चाहिँ कन्सिक्वेन्सहरू चाहिँ यो हुन्छ भन्ने चाहिँ त्यति बेला केही पनि जानकारी थिएन। जब त्यो खाँदै गइयो सबै कुराहरू बिस्तारै चाहिँ कन्सिक्वेन्सहरू पनि भोग्दै गएको कुराहरू पनि छ, परिणामहरू पनि यति धेरै छ।
त्यसको परिणामहरू।
तपाईँलाई कतिपय कुराहरू तपाईँलाई पनि मैले जानकारी गराइसकेको योभन्दा अगाडि पनि।
हो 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 हो
विभिन्न कुराहरू छ यसमा जोडिएको। अब लागु औषधमा फसिसकेपछि
हो हो। त्यो ठ्याक्कै 15-16 वर्षको उमेरमा एडिक्सनको भनौँ न, दुर्व्यसनको सुरुवात भयो, एडिक्सनको सुरुवात भयो होइन। त्यति बेला नखाऊ, यो रङ छ, तिमी गलत छौ भन्नेहरू पनि त परिवारबाट हुनुहुन्थ्यो होला, स्कुलबाट हुनुहुन्थ्यो होला। सुन्न मन लाग्थेन त्यति बेला यस्ता कुराहरू?
थिन त अब राम्रो पक्षहरू पनि थियो, नराम्रो पक्षहरू पनि थियो होइन। त्यति बेला फ्यामिलीबाट त त्यो खालको चाहिँ आउने नै भयो होइन।
आउने नै भयो, त्यो त स्वाभाविक नै भयो।
यो चिज गलत हो बाबु, यसरी हिँड्नुपर्छ भन्ने खालको एउटा चाहिँ मार्गदर्शन चाहिँ हुन्थ्यो नै घरबाट चाहिँ।
हो हो
त्यो घरको पहिलो पाठशाला नै घर नै होला जहाँसम्म लाग्छ होइन।
हो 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 हो
त्यो खालको शिक्षा चाहिँ घरबाट पाएकै हो होइन। लगायत बाहिरी दुनियाँको कुराहरू, स्कुलको कुराहरू, त्यो स्कुलको त्यो गुरुहरूले नि कहिले पनि त्यो गलत वे, गलत बाटो चाहिँ देखाएको होइन।
हो देखाएको होइन।
उहाँहरूले चाहिँ जहिले पनि एउटा चाहिँ बाटो देखाउने क्रममा राम्रै बाटो देखाएको। तर त्यो बेला ठ्याक्क बुझाइ के थियो भने उनीहरूको त्यो राम्रो पक्ष लिनुभन्दा नि नराम्रो पक्षतिर त्यो बेसी फ्लो भएको कारणले
ढल्किसकेपछि उहाँहरूले भनेको राम्रो कुरा पनि नराम्रै लाग्थ्यो।
नराम्रै लाग्थ्यो मलाई चाहिँ। त्यो घरमा त्यो मम्मीले करायो भन नि, त्यो दिदीले करायो भन नि नराम्रै लाग्थ्यो।
हो।
सरमा स्कुलमा गयो, सरहरूले भन्दाखेरि पनि नराम्रै लाग्थ्यो त्यो कुराहरू।
तपाईँले कति वर्ष सेवन गर्नुभयो?
गऱ्यो 12 वर्ष जति गऱ्यो होला, 12 वर्ष जति गऱ्यो,
12 वर्ष है। त्यो 12 वर्षको बिचमा लागुऔषध सेवन गरेर त केही पनि पाइएन, यसले निम्त्याउने भनेको त विनाश नै हो होइन।
विनाश नै हो।
त्यस्ता चिजहरू हुन्छन् नि जुन मैले मेरो लाइफमा नगुमाएको भए हुन्थ्यो भन्ने कुराहरू, त्यस्तो चिज केही गुमाउनु भयो?
त्यो यो बिचमा गुमाएको भनेको त एउटा समय नै हो होइन, महत्त्वपूर्ण समय जहाँ चाहिँ त्यो टिनेजर उमेरमा एउटा शिक्षा चाहिँ पूर्ण रूपमा हासिल गरेर होइन, पढेर होइन, एउटा उच्च शिक्षा लिएर अगाडि बढ्ने क्रममा लागु औषधमा फसेर विभिन्न विकृतिहरूमा चाहिँ आफू चाहिँ आबद्ध भएर होइन, शारीरिक रूपमा, मानसिक रूपमा होइन, सबै रूपमा चाहिँ त्यो एउटा खालको चाहिँ ग्रसित भएर अगाडि बढ्न नसकेको कुरा समय नै सबभन्दा धेरै चाहिँ अब समय नै खेर फाले जस्तो लाग्छ त्यो समय।
महत्त्वपूर्ण समय हो, पढ्नुपर्ने थियो। हो हो हो। म त्यो लागुऔषध सेवन नगरेको भए म मेरो जीवनमा यस्तो हुने थिएँ भन्ने त्यस्तो एम, त्यस्तो उद्देश्य थियो होला नि त्यो सेवन नगर्दाखेरि, त्यो 15-16 वर्षको उमेरमा।
उद्देश्य त अब धेरै सपनाहरू थियो होइन, त्यो सपना नै तुइएको अवस्था हो त्यो समयमा चाहिँ।
ए
जुन समय चाहिँ 12 वर्ष चाहिँ म निदाएरै बसेको कुराहरू छ। त्यही भएर अहिलेको एजमा आएर 44 वर्ष पुगेँ होइन, त्यो निदाएको समयलाई मैले काउन्टै गर्दिनँ, जति अहिले समय छ त्यसलाई नै काउन्ट गरेर अगाडि बढिरहेको अवस्था छ अहिले
त्यति बेला पढ्दा पढ्दैको पढाइ, एजुकेसन छोडियो, परिवारसँगको रिलेसन बिग्रियो होइन, सिप सिक्नुपर्ने थियो, सोसाइटीमा समाजमा एउटा जिम्मेवार व्यक्ति हुनुपर्ने थियो, सबै कुराहरू चाहिँ कोल्याप्स भयो, त्यो समय नै बर्बाद सकियो होइन।
चाहिँ। छोडियो रिलेसन, हजुर हो थियो, समयमै बराबर
त्यो समय फिर्ता माग्छु, आइदिए हुन्थ्यो भनेर पनि आउँदैन।
आउँदैन। अब
यसको अलावा अन्य चिजहरू जस्तो सम्बन्धका कुराहरू हुन सक्छन्, जबका कुराहरू हुन सक्छन्।
जस्तै अब सम्बन्धको कुरा पनि अब त्यो छ, अब आफ्नै परिवारभित्रको कुराहरू छ होइन। म एउटा छोरा होइन, अब विभिन्न आशाहरू मप्रति लिएको थियो होला होइन, त्यो सम्बन्ध, त्यो विश्वास पनि गुमाएको कुराहरू पनि छ मेरो आफ्नो लागु औषध प्रयोग गर्नुको कारण होइन। त्यो परिवारमा त्यो खालको चाहिँ सुन्नुपर्ने अवस्थाहरू होइन, अब
हो, अविश्वासका कुराहरू होइन।
आफन्तहरूबाट, समाजबाट होइन, विभिन्न थरीको कुराहरू सुन्नु परेको कुराहरू पनि छ क्या त्यसमा जोडिएको।
यो 12 वर्ष पछाडि तपाईँलाई चाहिँ त्यस्तो के कुरा थियो जसले अब मैले ड्रग छोड्नुपर्छ भन्ने कुरा, त्यो एउटा टर्निङ पोइन्ट हुन्छ नि, एउटा यस्तो समय आयो जुन समय आइसके पछाडि अब म मेरो एडिक्सनबाट बाहिर निक्लनुपर्छ।
हजुर
त्यो 12 वर्षपछि, 12 वर्ष तपाईँ निदाउनु भएको थियो, बेहोस हुनुहुन्थ्यो होइन, त्यस्तो के कुराले तपाईँको त्यो होस दिमाग खोलिदियो जसको कारणले गर्दा ड्रग यो एडिक्सनबाट चाहिँ बाहिर निक्लनुपर्छ भन्ने लाग्यो?
हजुर। होइन, यो ठ्याक्क यो लागु औषधले ठ्याक्क यो पोइन्टमा आएर टर्निङ पोइन्ट हुन्छ भन्ने खालको चाहिँ कति पनि त्यो खालको सोच चाहिँ थिएन।
ए ए
खाएर नै मेरो जिन्दगी जान्छ भन्ने तरिकाको चाहिँ थियो क्या मलाई चाहिँ। त्यो अल्टरनेटिभ ड्रगहरू चाहिँ एकको साटो अर्को चाहिँ प्रयोग गरिरहेको हुन्थेँ होइन।
ए ए
ठ्याक्कै अब त्यो छोड्नुपर्छ त्यो खालको चाहिँ टर्निङ पोइन्टमा चाहिँ गएर छोड्नुपर्छ भन्ने खालको चाहिँ सोच थिएन।
ए
र सजिलै यसलाई मैले छोड्छु भन्ने पनि लागेको थिएन मलाई चाहिँ।
ए ए
त्यो क्रममा लागु औषध छोड्ने क्रममा अब हुन्छ नि एउटा स्थान परिवर्तन गरेर हुन्छ कि होइन, अब यो देशै छोडेर हुन्छ कि होइन, विभिन्न माध्यमहरू अपनाएको व्यक्ति हो कि म पनि स्वयं।
ओहो। ए ठ्याक्कै यति बेला तपाईँले थोरै जोड दिनुहोस् त, त्यो 12 वर्ष पछाडि अब मैले ड्रग छोड्नुपर्छ भनिसके पछाडि त्यो उपायहरू चाहिँ के के लगाउनु भयो यो छोड्नको लागि?
होइन, ठ्याक्क उपाय भन्ने कुरा ठ्याक्क यो भएन कि त्यो बिचमा 12 वर्षको अन्तरालमा पाएको बिचमा प्रयास चाहिँ अनेकै गरेँ,
ए त्यही बिचमा ए एउटाको सट्टा यो छोड्छु, त्यसको सट्टामा यो खान्छु पनि भनियो,
खान्छु पनि भयो। अब स्थान एउटा ठाउँ पोखरैबाट साथीभाइ नै छोडेर बाहिर गएर केही चेन्जेसहरू हुन्छ कि के छोड्न सक्छु कि भन्ने खालको यो खालको कुराहरू पनि आफ्नो होमटाउन छोडेर गएको अवस्थाहरू छ।
त आफ्नो होम टाउनै छोडेर पनि जानुभयो। ए
अब वैदेशिक रोजगारको लागि देशै छोडेर गएको अवस्थाहरू पनि अवस्था छ।
देशै छोडेर पनि जानुभयो।
तर त्यो अन्तरालमा ड्रग अल्टरनेटिभ मसँग थियो नै, छोडेन, त्यसले मलाई छोडेन, त्यो मेरो साथसाथै त्यो थियो।
तपाईँको पिछा त्यसले चाहिँ छोडेन।
तर अब ठ्याक्कै मेरो चोइस अफ केमिकलै भनेर चाहिँ थिएन, त्यसको चाहिँ विकल्प अल्टरनेटिभ कुराहरू चाहिँ अन्य गाँजा भएन भने रक्सी हुन्थ्यो, रक्सी भएन भने अरू कुराहरू हुन्थ्यो। जे शरीरलाई एउटा लागु औषधको ड्रग चाहिँ चाहिन्छ मलाई भन्ने खालको चाहिँ त्यो भ्रम चाहिँ मसँग चाहिँ जहिले पनि रहिरह्यो।
एउटा ड्रग चाहिँ चाहियो शरीरलाई।
त्यो क्रममा भनौँ न अब परिवर्तन ल्याउन चाहन्थेँ, तर अब वे आउट चाहिँ केही पनि थिएन कि मसँग।
ए
चाहन्थेँ कहिले कहिले एउटा चाहिँ एकान्तमा बसेर आफूलाई सोच्ने क्रममा होइन, सधैँ मेरो जिन्दगी यो भन्ने खालको सोच पनि आउँथ्यो। तर त्यो बावजुद त्यो सोचहरू भनेको क्षणिक मात्रै हुन्थ्यो, एक्सनमा कहिले पनि नआएको अवस्थाहरू छ, एक्सनमा कहिले पनि निस्केन, यो कुराहरू छ त्यहाँ।
निस्किएन एक्सनमा है। ए यो तपाईँ चाहिँ निकै लामो समयदेखि लागु औषध उपचार पुनर्स्थापना केन्द्रमा पनि तपाईँ कार्यरत हुनुहुन्छ, रिचमन्ड फेलोसिप पोखरामा होइन?
हजुर, रिचमन्ड फेलोसिप पोखरामा। हजुर हजुर
त्यहाँ पनि तपाईँले उपचार गर्नुहुन्छ विभिन्न एडिक्सनमा फस्नुभएको भाइहरूलाई होइन?
हजुर हजुर,
उहाँहरूको कुरा सुन्दा होइन, अझ अहिले त तपाईँले ड्रग छोडेर आफ्नो जीवनलाई व्यवस्थित, नियन्त्रित, उत्पादक बनाएको त लगभग 18 वर्ष भइसकेको छ होइन?
18 वर्ष भइसक्यो। हजुर,
ती भाइहरू हुनुहुन्छ अहिले जुन जसले ड्रग सेवन गरेर उपचारमा हुनुहुन्छ, उहाँहरूलाई देख्दा चाहिँ कस्तो फिल हुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
ठ्याक्कै अब ठ्याक्क त्यो मोरालिटी, त्यो एउटा ट्रिटमेन्टको मोरालिटी हुन्छ, एउटा ट्रिटमेन्टको जुन अवस्था हिजो हामी बस्ने क्रममा 2007-6तिर जुन हाम्रो चाहिँ अग्रजहरू हुनुहुन्थ्यो, त्यो लागु औषध सेवनकर्ता नै हुनुहुन्थ्यो उहाँ पहिला, छोडेर विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएर र क्यारिङ the message भन्ने कुराहरू जुन दिइराख्नु भएको थियो, त्यो 2006तिरको जुन ट्रिटमेन्टको मोरालिटी एउटा चाहिँ हुन्छ नि, एउटा यसरी चलाउन सकिन्छ भन्ने तरिकाको जुन कन्सेप्ट ल्याउनु भयो, त्यो कन्सेप्टमा बसेर उपचार लिएको मान्छे हामी पनि।
ओहो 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 ओहो
त्यसले एउटा पाटो चाहिँ के गराइदियो भन्ने, ड्रगको विषयमा एउटा कुरा त क्लियर गराइदियो त्यति बेला।
ओहो
ड्रग भनेको यो हो होइन, ड्रगको चाहिँ इफेक्टहरू यो यो हो भन्ने कुराहरू क्लियर गरायो। साथसाथै जीवनलाई जीवनको शैलीमा परिवर्तन कसरी गराइन्छ भन्ने कुराहरू एउटा चाहिँ शिक्षा त मैले स्कुलमा नि लिएकै थिएँ होइन, तर जब संस्थामा आफूलाई एउटा चाहिँ म रोगी हुँ, मलाई उपचार आवश्यकता छ र त्यहाँ गएर मैले उपचार लिनुपर्छ भन्ने जब मलाई ज्ञान भयो होइन, त्यसपछि मैले यो प्रोसेसतिर लागेको कुराहरू छ।
ओहो ए
त्यो प्रोसेसको क्रममा मैले त्यहाँ पाएको भनेको एकदमै त्यो शिक्षामा नि एउटा खालको उच्च शिक्षा, जहाँ चाहिँ जीवन के हो र जीवनमा गर्नुपर्ने के हो भन्ने कुराहरू चाहिँ म त्यहाँ क्लियर भएको हो।
ओहो ए
अहिले त्यही कुराहरू ठ्याक्क क्यारिङ the message हो एउटा कुरा यो प्रोग्राम होइन।
ओहो ओहो
जुन कुराहरू मैले पाएँ, जुन कुराले मलाई चाहिँ मेरो जीवनमा केही परिवर्तनहरू ल्यायो होइन, मेरो परिवारमा त्यो सुख शान्ति आउँदैछ, आइराखेको पनि छ होइन।
परिवर्तन ल्याइदियो। ओहो
त्यो त त्यो प्रोग्रामले दिएको कुराहरू भयो, त्यही संस्थाले दिएको कुराहरू भयो, त्यो अग्रजहरूले दिएको कुराहरू भयो।
ओहो
साथसाथै अहिले मैले पनि ठ्याक्क त्यो दाइहरूको म्यासेजलाई मैले चाहिँ कसैलाई फेरि क्यारिङ the message फेरि दिँदैछु।
ए
त्यो रिचमन्ड फेलोसिप पोखरामा एउटा कर्मचारीको रूपमा चाहिँ आबद्ध छु म त्यहाँ होइन।
ओहो
त्यहाँ अब पैसा कमाउने यो कमाउने भन्ने हेतुले भन्दा पनि एउटा सामाजिक काममा चाहिँ आबद्ध भएर त्यहाँबाट केही खुसी प्राप्त गर्दैछु कि अहिले आएर।
हो
कामकै कुराले त विभिन्न ठाउँमा म आफै आबद्ध छु, निर्माण सामाजिक क्षेत्रमा नै छु म होइन।
तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ एउटा निर्माण व्यवसायी पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि तपाईँ लाग्नु भएको छ होइन?
त्यहाँ त्यहाँ बसेर काम गर्दाखेरि के हुन्छ भने त्यो आत्मसन्तुष्टिको कुराहरू त त्यहाँ पाउँछु मैले।
खुसीका कुराहरू हिजो मैले पनि त यसरी नै लिएको हो।
हजुर, त्यो आत्मसन्तुष्टिको कुराहरू जसरी मेरो आमा दिदी बहिनीहरू जसरी रोएका थिए, यी भाइहरूका परिवार पनि त्यसरी रोइरहेका छन् होइन। केही कुराहरू मेरो कुराले उनीहरूलाई चाहिँ राम्रो बनाउँछ भने त्यो म्यासेज मैले दिनुपर्छ भन्ने खालको चाहिँ बुझाइ छ अहिले आएर।
म तपाईँको अलिकति विगततिरै फर्कन्छु फेरि पनि है।
हजुर।
त्यो ड्रग खान नपाउँदाको किसिमको छटपटाहट हुन्छ नि, सिकनेस होइन, खाइरहेको मान्छे अकस्मात ड्रग खान पाउँदैन, नपाउँदाखेरिमा होइन त्यो शरीरमा आएको परिवर्तन, दिमागमा आएको परिवर्तन, मैले गर्ने व्यवहार त्यो त फरक हुन्थ्यो नि त होइन। त्यस्तो फिल गर्नुभयो ड्रग सेवन गर्दा त्यो सिकनेस?
धेरैचोटि गरेँ यो चाहिँ। धेरैको जस्तै आर्थिक अवस्था कमजोर हुने बेलामा जुन ड्रग जहाँबाट पाउनु पर्ने हो त्यो आर्थिक नभइसकेपछि त्यो पाउने कुरा भएन होइन।
पाउने कुरा भएन।
त्यो नभइसकेपछि त्यो शरीरमा जुन केमिकलहरू मेरो शरीरले मागेको हुन्थ्यो त्यो पाउनको लागि म जुनै हदसम्म नै जानको लागि मेरो चाहिँ मेन्टली फिजिकली तयार भएको हुन्थ्यो। तर अब ठ्याक्कै त्यो एक्सनमा चाहिँ कहिले पनि गरिनँ होइन त्यो। तर अब त्यो आक्सुअल हेल्प माग्ने साथीभाइलाई चाहिँ खुलान आज एक दिन भन्ने कुराहरू चाहिँ त्यो पटक पटक यस्ता भोगाहरू चाहिँ भोगेको कुराहरू छ।
ए त्यस्तो त्यो बेलाको त्यस्तो कुनै स्मरण सम्झनामा कहिले नमेटिने कुरा हुन्छ नि, मैले लाइफमा ड्रग खान नपाउँदा त्यो सिकनेसको समयमा होइन मैले यस्तो घटना पनि घटाएँ, त्यस्तो पनि गरेँ मैले भन्ने त्यस्तो अहिले सम्झँदा पश्चाताप लाग्ने त्यस्तो के घटनाहरू छ?
त्यस्तो त केही पनि छैन। सामान्य अब घटनाको कुरा गर्दा आफूभन्दा सानोहरूसित ह्युमिलेट भएको कुराहरू होइन, जस्तै पैसा माग्न जानै नसक्ने ठाउँमा आफन्तहरूमा गएर पैसा मागिदिएको कुराहरू होइन, यो कुराहरू चाहिँ छ क्या।
ए ए ए ए हो हो
अब त्यो जहाँ चाहिँ त्यहाँ गएर मैले मागेँ भने भोलि असर परिवारलाई पुग्छ, यो पुग्छ भन्ने कुराहरू चाहिँ कदापि त्यो ती बेला सोचिएन भनौँ न। एउटा चाहिँ हदसम्म पैसाको लागि, ड्रगको लागि, पैसा भए ड्रग आउने हो होइन।
ओहो
अब त्यो मार्केटमा बजारमा पनि त्यो सित्तैमा ला भनेर दिने कुरा नि भएन होइन। अब त्यो सित्तैमा कुनै बेला चाहिँ सित्तैमा पनि खाएको अवस्थाहरू पनि थियो सिक्ने क्रममा।
ओहो
जब फस्दै गइयो पैसा नै पैसाले आउने कुराहरू हो त्यो त सबै कुराहरू।
ओहो। अब जस्तो लागु औषधलाई सेवन गर्नु पनि नेपालको कानुनले यो अपराध हो, सेवन गर्नु पनि हुँदैन भनेर व्याख्या गरेको छ होइन।
हजुर हजुर।
कहिलेकाहीँ लागु औषध सेवनकै समयमा प्रहरीले पक्राउ गर्ने त्यस्तो पर्यो कि परेन?
एकचोटि जस्तै खाने क्रममा समातिएको थियो, किनभने
ठ्याक्कै यस्ता यस्ता घटनाहरू घट्ने बेलामा के त्यति बेला आफूले आफूलाई खोतल्दा, आफूले आफूलाई हेर्दा होइन, ठ्याक म पनि अब यो ड्रगबाट बाहिर निक्लनुपर्छ भनेर त्यस्तो कुराहरू आउँथ्यो कि आउँथ्यो?
त्यस्तो केही पनि आएन, केही पनि आएन।
आएन है, खानै मात्रै पाए हुन्थ्यो भन्ने।
त्यो जस्तै अब भित्र कस्टडीभित्र थिए त्यो बेला सिक भए, अब सिक भनेको एउटा बिरामी नै भयो होइन।
हो हो हो
शरीरले जसरी खाना माग्छ त्यसरी नै शरीरले ड्रग माग्ने हो फस्दै गएपछि।
माग्ने हो, हो हो।
त्यो भित्र हुने बेलामा त्यो सिक पिरियडमा हे यो फोकटिया पऱ्यो यार, यो छोड्नुपर्छ भन्ने त्यति बेला हुन्थ्यो।
त्यति बेला हुन्थ्यो, भित्र छौन्जेल बाहिर निस्के जस्ताको तस्तै।
जब त्यहाँबाट आउट भयो फेरि चाहिँ आफ्नो आहारा भनौँ न, फेरि खोज्नलाई चाहिँ आहारै भनौँ अहिले आएर, त्यति बेला चाहिँ आहारै थियो।
हो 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 हो।
अब शरीरलाई चाहिन्थ्यो त्यो खोज्नलाई हिँडिन्थ्यो होइन। जब शरीरलाई पुग्थ्यो एउटा ठाउँमा बसेर आरामले गफ लगाएर बसिन्थ्यो, गफ गरिन्थ्यो, त्यो खालको चाहिँ हुन्थ्यो त्यति बेला।
जस्तो समाजले गरेका विभिन्न व्यवहारहरूको पनि त सामना गर्नुभयो नि त होइन। त्यति बेला समाजले हेर्ने दृष्टिकोण, तपाईँले अहिले 18 वर्ष भएको छ ड्रग छोडेको, 18 वर्ष पछाडि फर्केर हेर्दाखेरिमा त्यो समाजले एउटा ड्रग युजरलाई, एउटा दुर्व्यसनमा फसेको मान्छेलाई कसरी हेर्थ्यो भन्ने कुरा, लान्छनाका कुराहरू थिए होलान्, भेदभावका कुराहरू थिए होलान्, आरोप प्रत्यारोप लगाउने कुराहरू थिए होलान् होइन।
हजुर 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 थियो थियो।
कसरी सम्झनुहुन्छ त्यो क्षणलाई, त्यो समाजले गरेको व्यवहारलाई?
त्यति बेला त अब मैले जस्तो गरेँ मैले त्यही पाएँ भन्ने कुराहरू नै हो एउटा कुरा चाहिँ।
हो हो
हिजो खाने क्रममा कसैलाई अपशब्द पनि बोले होला होइन, कसैलाई ढाँटे पनि होला होइन, कति समाजको व्यक्तिहरूलाई हुन्छ नि विभिन्न गाली गलोच पनि गरे होला होइन।
हो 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 हो
म हिँडेपछि त्यो चुप लाग्नुपर्छ भन्ने खालको चाहिँ सोच पनि राख्थेँ कि मैले।
हो
यो त्यो मेरो कारणले नै मैले जस्तो मैले गरेको थिएँ त्यो अनुसारको त्यो समाजले अपहेलना गरेका कुराहरू होइन, लान्छना गरेका कुराहरू होइन, यो सबै कुराहरू मेरै कारण नै होला,
हो जस्तो चाहिँ लाग्छ तपाईँलाई।
त्यही नै हो, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
यो 18 वर्षको बिचमा जीवनलाई त्यो बिन्दुबाट यहाँसम्म लिएर आउनको लागि सङ्घर्ष त सानो सङ्घर्ष त पक्कै पनि छैन, होइन?
अच्छा, होइन होइन होइन, छैन छैन।
ट्रिटमेन्ट सेन्टरमा जानुभयो, उपचार सकियो, त्यो सोसाइटीमा आउने हो, सोसाइटी जस्ताको तस्तै छ, सोसाइटी चेन्ज भएको छैन, हिजो भेदभाव गरेको सोसाइटी हो, हिजो चाहिँ लान्छना लगाएको सोसाइटी हो, हिजो आरोप प्रत्यारोप लगाएको सोसाइटी हो, हिजोको दिनमा आफैले कतिलाई गाली गरियो होला, तपाईँले भर्खरै भन्नुभयो होइन, कतिलाई ढाँटिएको होला, छलिएको होला, त्यही सोसाइटी हो।
हजुर। अँ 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 सोसाइटी गाली गरेको हो हो, ढाँटिएको होला, हो।
त्यो सोसाइटीमा आएर त्यो सोसाइटीमा स्थापित हुँदै होइन, अहिले चाहिँ तपाईँले रिजबन फेलोसिप पोखरामा आबद्ध रहेर हजारौँ ड्रग युजरहरूलाई उपचार गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
सामाजिक सेवामा पनि तपाईँ अग्रसर हुनुहुन्छ, निर्माण व्यवसायको रूपमा पनि तपाईँ लाग्नु भएको छ, विविध कामहरू तपाईँले गर्नुभएको छ नि।
हजुर हजुर
त्यो त सानोतिनो सङ्घर्षले त पक्कै पनि भएन होला।
हजुर
अलिकति त्यो सङ्घर्षको कथा मैले यसरी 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 खुड्किलो चढेँ भने त्यस्तो केही छ?
हजुर। जस्तै छ कि यो त अब मैले आफ्नो जीवनमा परिवर्तन गरेको कुराहरू त त्यो त बस्ने नै भयो होइन।
हो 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 हो
जस्तै एउटा सुधारको क्रममा जाने क्रममा जुन शिक्षा मैले रिहेबिलिटेसन सेन्टरबाट हासिल गरेँ त्यो त्यहाँ मात्रै सीमित थिएन होइन।
हो
त्यसलाई मैले चाहिँ बाहिर आफ्नो चाहिँ फिल्डमा, आफ्नो समाजमा होइन, आफ्नो घरमा होइन, व्यक्तिगत जीवनमा त्यो लागू गर्न थियो, त्यसलाई चाहिँ भनौँ न अगाडि बढाउन थियो।
हो हो
जस्तै एउटा टाइम थियो 1 इयर ट्रिटमेन्ट सेन्टरमा बसेँ, त्यसपछि एउटा चाहिँ विकल्प चाहिँ जीवनमा चाहिँ अब परिवर्तन ल्याउनुपर्छ होइन, चाल्नुपर्छ भन्ने खालको सोच चाहिँ बनाइसकेको थिएँ।
अर्को स्टेप चाल्नुपर्छ मैले। ए ए
त्यो क्रममा मेन अट्नुपर्ने म समाजमा थियो। घरमा त म जसरी नै मेरो चाहिँ घरमा परिवार हो, परिवारमा त म जसरी नै अट्थेँ होइन।
हो हो, त्यो त परिवार हो, गरेका गल्ती पनि माफी दिन्छ परिवारले त, होइन?
हिजो चाहिँ गलत गरे पनि राम्रो गरे पनि छोरा त छोरै थिएँ म होइन।
हो हो
सिर्फ उनीहरूले एउटा चाहिँ ट्र्याकमा हिँड्नुपर्छ भन्ने मात्रै कुरा थियो।
हो हो,
सबभन्दा ठुलो च्यालेन्जेसको विषय चाहिँ त्यो समाजमा त्यो चाहिँ इष्टमित्रमा पुनर्स्थापित भएर अगाडि बढ्ने कुराहरू थियो।
समाज थियो, हो।
त्यो संस्थामा बसिसकेपछि म संस्थामै आबद्ध भएर घर आउने जाने गर्ने क्रम चाहिँ जारी गरेँ मैले।
ए
त्यो मेरो आफ्नो स्ट्रगल पिरियडको टाइम थियो, त्यहाँबाट सुरु गरेँ।
त्यहाँबाट सुरुवात भयो।
प्लेटफर्म चाहिँ मलाई संस्थाले नै दिएको हो, उपचार केन्द्रले नै एउटा चाहिँ हामी जस्तो चाहिँ दाजुभाइहरूलाई एउटा प्लेटफर्म जुन चाहिँ पुनर्स्थापित हुनको लागि विभिन्न खालको प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टमा चाहिँ बसेर काम गर्ने मौका पाएँ मैले होइन।
ए ए उपचार केन्द्रले नै। ए ए ए ए ए ए
त्यो काम गर्ने जुन मौका मैले चाहिँ 100% दिनुपर्छ भन्ने एउटा चाहिँ सकारात्मक विचारहरू पनि थियो र म आफूलाई पनि परिवर्तन गर्न चाहन्थेँ। त्यसपछि चाहिँ सुध्रे चाहिँ एउटा चाहिँ शिक्षा हासिल गरिसकेपछि म आफूलाई चाहिँ टोटली परिवर्तन गराउन चाहन्थेँ।
हो हो
त्यसको रिजल्ट नै अहिले होला होइन, अहिले पाउँदैछु।
हो हो
त्यो क्रममा समाजमा गएर त्यो आस्क फर हेल्प माग्ने कुराहरू, सोध्ने कुराहरू होइन, म आफै झुकेर जान्थेँ त्यहाँ।
ए अँ
म आफै झुकेर जान्थेँ कि यो किन आयो, कसो आयो भन्ने पाटो उनीहरूको एउटा पाटो रह्यो होइन।
हो
तर म चेन्जेस हुँदैछु, म चाहिँ परिवर्तन हुन चाहन्छु भन्ने खालको चाहिँ त्यो खालको चाहिँ एक्टिभिटिजहरू चाहिँ समाजमा देखाइरहेको हुन्थ्यो।
ए ए
जस्तै कोही समाजमा मरिहालेछ अथवा केही भइहालेछ भन्ने गएर चाहिँ सहयोग गर्ने कुराहरू होइन, चाहिँ बाँस काटिदिने आदि इत्यादि होइन, समाजमा केही छन् गइदिने कुराहरू होइन, समाजमा चाहिँ त्यस्तो खालको चाहिँ सामाजिक हिसाबको कामहरू छ भने नबोलाए पनि आफू गएर इन्भल्भ भइदिने कुराहरू
हो हो, सहयोग गरिदिने। कतै विवाह व्रतबन्ध रहेछ भने पनि गएर सपोर्ट गरिदिने। ह यस्ता कुराहरूले समाजमा स्थापित हुन सजिलो बनायो तपाईँलाई।
सजिलो बनायो। हजुर, त्यसले चाहिँ के भन्दा चिनायो मलाई, यो चाहिँ परिवर्तन हुन चाहन्छ है, यो परिवर्तन हुँदैछ भन्ने खालको चाहिँ त्यो समाजको त्यो भद्र भलादमी व्यक्तिहरू त्यसमा चाहिँ मलाई चाहिँ चिनाउने मौका चाहिँ दियो।
ए ए
यो सुध्रिन चाहन्छ र यसलाई सुध्रिन दिनुपर्छ भन्ने खालको स्वीकार्दै लगेको कुराहरू पनि छ।
समाजले यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुराहरू। मैले यही स्टुडियोमा कतिपय ड्रग युजरहरूको मैले इन्टरभ्यू लिएको छु यही कार्यक्रममा है।
हजुर हजुर हजुर
मैले उहाँहरूलाई प्रश्न गर्थेँ कि तपाईँ ड्रग युजर नभइदिएको भए तपाईँ के हुनुहुन्थ्यो भन्दा कसैले भन्नुहुन्थ्यो म राम्रो फुटबलर हुने थिएँ भनेर कसैले सेयर गर्नुभएको थियो।
हजुर
कसैलाई मैले सोधेको थिएँ ड्रग युज नगरेको भए तपाईँ के हुनुहुन्थ्यो, कसैले मलाई भन्नुभएको थियो म राम्रो एउटा गायक बन्ने थिएँ, होइन।
हजुर हजुर।
त्यस्तै जस्तो प्रदिप बस्नेत भन्ने व्यक्तिले ड्रग युज नगरेको भए होइन आज के हुन्थ्यो होला?
होइन, एउटा कुरा
एउटा त्यो एम, मैले अघि नै सुरुवातमा पनि तपाईँलाई मैले सोधेको थिएँ नि होइन, एउटा एम त थियो होला नि त्यो 15-16 वर्षको उमेरमा म यो बन्छु भन्ने, त्यस्तो एम त्यस्तो उद्देश्य के थियो त्यति बेला जुन ड्रगको?
हजुर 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 थियो होइन, त्यो ठ्याक्क यो भन्दाखेरि पनि अब म एउटा म व्यक्तिगत रूपमा आफ्नो हिसाबले टोल समाजमा हिजो टिनेजर हुँदाखेरि पनि एउटा खालको
ए ए ए ए
लिडरसिपै गर्ने टाइपको होइन, अब चाहिँ लिडरसिपै गर्ने खालको थिएँ क्या म त्यति बेला पनि, त्यो खालको चाहिँ थिएँ।
समाजलाई लिड गर्ने किसिमको।
ठ्याक्क अब यही नै ड्रगमा फसेर म यो भइनँ भन्ने खालको एउटा रिग्रेट केही पनि छैन जीवनमा।
ह ह
किनभने हिजो त्यो सुधार यदि सुध्रेको व्यक्ति हुन्थ्यो भने पनि योभन्दा बेसी गर्थेन जस्तो लाग्छ।
ए ए
जस्तै हिजो ड्रगमा फसेर यति धेरै एक्सपिरियन्सहरू छ कि, यति धेरै चाहिँ पीडाहरू छ कि, यति धेरै चाहिँ जीवनमा चाहिँ कहानीहरू छ कि मेरो चाहिँ त्यो पार गरेर आएको व्यक्ति हुँ कि म चाहिँ।
ह ह ह
ठ्याक्कै अब अहिले आएर ड्रग्स छोडेपछि एउटा चाहिँ वैवाहिक जीवनमा बाँधिएँ होइन, छोराछोरी भयो होइन, जिम्मेवारी थपियो होइन, धेरै कुराहरू थपिँदै गयो नि त।
ह
र कहिले पनि त्यो ब्याक टु त्यो ड्रगमा फस्ने मौकै दिएन मलाई, परेन मलाई।
फर्केर जानु परेन त्यसमा। ए ए
किनभने चाहिँ मेरो जिम्मेवारीहरू एकको साटो अर्को थपिँदै गएको कुराहरू, घरको जिम्मेवारीको कुरा एउटा भयो, श्रीमतीको जिम्मेवारीको एउटा कुरा भयो, छोराछोरीको जिम्मेवारीको कुरा एउटा भयो होइन।
ए ए
समाजमा आफ्नो चाहिँ कसरी चाहिँ सामाजिक हुने होइन, समाजको लागि चाहिँ के उदाहरणीय काम गर्ने भन्ने विषयमा नै जहिले पनि त्यो चासो चाहिँ भइरहेको हुन्छ अहिले पनि मलाई।
ह
त्यो समाजमा भएका चाहिँ विकृतिहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने पनि छ होइन।
ह
समाजमा युवाहरू चाहिँ कुलतमा फसिरहेछ, चाहिँ अनैतिक कार्य गरिरहेछ भने यो यिनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्ने खालको त्यो सोच पनि आउँछ। र त्यो समाजमा गएर त्यो भद्र भला आदमी बिच गएर यसरी जाउँ न हामी, यसरी गयो भने युवाहरूको लागि एउटा चाहिँ यो खालको चाहिँ रोजगारी सिर्जना हुन्छ कि होइन, युवाहरूलाई यो खालको चाहिँ मौका पाउँछ कि भन्ने खालको चाहिँ जहिले पनि त्यो खालको चाहिँ युवाहरूप्रतिको त्यो एडभोकेसी, त्यो चाहिँ युवाहरूप्रतिको त्यो चाहिँ गुनासो, उनीहरूको चाहिँ देखिएको त्यो कुराहरूलाई चाहिँ जहिले पनि पहिलो प्राथमिकतामा राखेर चाहिँ अगाडि बढिरहेको हुन्छु अहिले पनि।
ह ह ह ए ए जस्तो समाजमा पनि देखिन्छ नि त, ट्रिटमेन्टको विषयमा त हामीले कुरा गऱ्यौँ, रिजबन फेलोसिप पोखरामा तपाईँ आबद्ध हुनुहुन्छ, अहिले पनि पचासौँजनाको सङ्ख्यामा त्यहाँनिर हुनुहुन्छ, ट्रिटमेन्ट गरिराख्नु भएको छ, त्यो एउटा पाटो रह्यो।
हजुर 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 हजुर
सोसाइटीमा अहिले पनि ड्रग खाएर हिँडिरहेका युवाहरू छन्, युवतीहरू छन् होइन, उहाँहरूलाई चाहिँ कस्तो किसिमको मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर। सिम्पली अब जीवनलाई यस्तो हो, अब जीवनलाई बुझ्यो भने सरल छ जीवन जिउनलाई होइन। त्यो ड्रगमा रमाइलो त होला होइन, तर अब त्यो क्षणिक हो होइन। त्यो क्षणिक रमाइलोले जीवनमा अहिले पो हाललाई रमाइलो भयो होला होइन, त्यसको कन्सिक्वेन्सहरू त यति धेरै उदाहरणहरू छ जहाँ चाहिँ विभिन्न अब कास्कीका सिनियरहरू कोही मृत्युको अवस्थामा पुगेकोहरू पनि छ होइन, कोही जेलमा छ होइन, कोही चाहिँ अब अङ्गभङ्ग भएर बसेको अवस्थाहरू पनि छ होइन। त्यो भनेको हाम्रो म्यासेज हो होइन, हामीले त्यसलाई पनि हेर्नु जरुरी छ होइन। र सुध्रेर बसेकोहरू पनि म्यासेज छ, हामीले हेर्ने कसलाई भन्ने खालको चाहिँ त्यो क्यारिङ the message चाहिँ त्यो भाइहरूलाई दिएको पनि छु, दिँदै पनि छु, भोलि आउने दिनमा नि दिन चाहन्छु। किनभने गलत त गलत हो, किनभने त्यो ठाउँबाट भोगेरै आएको व्यक्ति म स्वयं आफै हो होइन। ड्रग कुन प्रकारको ड्रगले के खालको चाहिँ हानि पुर्याउँछ त्यो पनि थाहा छ होइन। त्यो भइसकेपछि त्यो खालको कुरालाई यो ठिक हो भन्ने चाहिँ म कहिले पनि भन्दिनँ। त्यो भाइहरूलाई, त्यो साथीहरूलाई के भन्न चाहन्छु भने चाहिँ भनेको पनि छु है, त्यस्तो होइन कि, तर अब यो एउटा जागरण पनि हो होइन। चाहिँ एउटा चाहिँ लागु औषधमा यति धेरै युवाहरू चाहिँ फसेका छन् होइन, तिनीहरू त्यो कुलतबाट बाहिरिनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ तपाईँ हामी सबैको चाहिँ हातेमालो नै जरुरी छ होइन। त्यो क्रममा मैले भन्ने नै त्यही हो, चाहिँ एउटा क्यारिङ the message चाहिँ मेरो जहिले पनि हुन्छ उहाँहरूलाई।
जस्तो सोसाइटीमा ड्रग लुकेर खान्छन् मान्छेहरूले होइन, जुनसुकै ड्रग अथवा नराम्रो चिज भनौँ न, चुरोट ड्रग जेसुकै होस् लुकेर खान्छन् होइन।
हजुर हो, नराम्रो चिज भनेपछि लुकेरै खाने भयो,
खाइसके पछाडि पनि मैले सेवन गरेको छु भनेर मान्छे खुल्दैनन्, लुक्छन् उनीहरू होइन।
खोल्दैन।
तर तपाईँ खुलेर यसरी मजाले म हिजोको ड्रग युजर हुँ, आज म मेरो जीवन यसरी बाँचेको छु भनेर मजाले खुलिदिनु भएको छ।
हजुर।
यो प्रेरणा यसरी खुल्नुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
अब यस्तो हिजो गलत गर्ने क्रममा पनि मलाई भन्नेले त गलतै भनेको थियो त होइन, हिजो गलत खाने बेलामा नि यसले यो ड्रगै खान्छ भनेको थियो त
नखुलेको भए पनि हुन्थ्यो। अह अह यसमा मैले साहसलाई जो यसको लागि त ठुलो साहस, ठुलो आत्मबल चाहिन्छ नि यसको लागि त, होइन?
हजुर, यो शिक्षा नै मैले त्यो पुनर्स्थापना केन्द्रबाट नै पाएको शिक्षा हो, जहाँ चाहिँ हिजोको गल्तीलाई हेऱ्यो भने म कहिले पनि अगाडि बढ्दिनँ।
ए
हिजोको गल्तीलाई कालेर भएको गल्तीलाई म सुधारेँ भने म अगाडि बढ्ने हो होइन। त्यो गल्तीलाई नै सुधारेर म अगाडि बढेको कुराहरू हो। र म ड्रग युजर हुँ भनेर मलाई भन्न किन चाहिँ त्यो हिचकिचाहट त्यो छैन भने, किनभने मेरो रियालिटी त्यही नै थियो हिजो होइन।
हो
त्यो रियालिटी मैले लुकाएर होइन, मैले ढाँटेर होइन चाहिँ म अगाडि बढ्नै सक्दिनँ। किनभने त्यो जब मेरो रियालिटी मलाई थाहा भइसक्यो, मेरो समस्या यो भइसक्यो छ भन्ने कुराहरू थाहा भयो जब, त्यसलाई बनाउँदै लगेको कुराहरू छ नि त।
हो हो
त्यो एकैचोटि स्टेप त चढेको होइन, त्यो स्टेप बनाउँदै लगेको कुराहरू भयो होइन। जस्तै म पुनर्स्थापित भन्न मलाई के भएर, म हिजो आमाको पेटबाट चाहिँ ड्रग युजरै भएर सेवन गरेर आएको त होइन, जन्मेको पनि होइन म होइन।
हो सेवन गरेर आएको त होइन, गर्छु भनेर जन्मिएको पनि होइन।
मलाई मेरो केही त्यस्ता गल्तीहरू, के त्यस्ता सोचहरू थियो होइन, जुन चाहिँ फ्रस्ट्रेसनको पार्टहरू थियो होला होइन।
कमी कमजोरीहरू थियो होला नि। ह
कति चाहिँ त्यो हुन्छ नि आफ्नो सोचभन्दा बाहिरको सोच राखेको कारणले मैले खान पुगेँ कि होइन, धेरै कुराहरू जोडिन्छ त्यसमा होइन।
ह हो हो
त्यो कारणले पो म ड्रगमा फसेको। तर ठ्याक्कै त्यो आमाको पेटबाटै जन्मेर ड्रग युजरै भएर जन्मेको त होइन म।
हो होइन।
नर्मल व्यक्ति समाजमा चाहिँ कोही विभिन्न पदमा बसेर काम गरेछ होला, कोही चाहिँ शिक्षाले चाहिँ एउटा चाहिँ उच्च शिक्षा लिएर चाहिँ काम गरिसकेको होला, कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही ब्याङ्कर होला, कोही मिडियाकर्मी होला होइन।
ह ह हो हो
तिनीहरू जस्तै म पनि हुँ।
हो
उनीहरूले ड्रग खाएन, उनीहरू कुलतमा फसेन भन्ने हो होइन।
हो
मैले खाइदिएँ त, हिजो खाएँ, तर त्यो खाएको कन्सिक्वेन्स पनि मैले भोगेँ होइन।
हो भोगेँ।
र आज सुध्रिने क्रममा पनि त्यो सुधारेको पनि मै आफै नै हो होइन।
हो
त्यसले कसैलाई असर पुऱ्याएको छ जस्तो लाग्दैन मलाई। सेम व्यक्तिलाई, मलाई आफैलाई नै असर पुगेको हो हिजो पनि होइन।
ए ए
त्यही भएर म चाहिँ के लाग्छ भने चाहिँ जसरी नर्मल व्यक्ति छ म पनि आफूलाई नर्मल नै ठान्छु। त्यो
त्यही भएर तपाईँलाई चाहिँ खोल्नको लागि म ड्रग युजर हुँ कुनै समयको।
मलाई समस्या छैन। जस्तै त्यो समाजमा त्यो भद्र भलादमी त्यो कोट लाएर बस्ने छ कतिजना अग्रजहरू, त्यो डक्टर होला, इन्जिनियर होला, उनीहरूले नि सेवन गरिरहेछ हो, उनीहरूले सेवन गरिरहेछ, लुकाएर खायो होला होइन, एउटा चाहिँ लिमिटमा खायो होला होइन। हामी लिमिटभन्दा बाहिर गएर त ड्रग युजर भएको नि। खाना त त्यो समाजमा त्यो कोट लगाउने रक्सी त खाइरहेछ त, त्यसलाई तिनीहरूले युज गरिरहेछन्, हामीले मिसयुज गरेको कारणले नै हामी ड्रगमा चाहिँ फस्न गएको हो नि त।
अन्यले पनि खाइरहेकै छन्।
त्यसलाई मिसयुज गर्दैौँ हामीले।
यो तपाईँको परिवर्तनमा छ नि, यो परिवर्तनमा मलाई साथ दिने, मैले बिर्सनै नहुने एउटा नाम होइन, मलाई उहाँको यस्तो यस्तो किसिमको साथ थियो, सपोर्ट थियो, जसको कारणले गर्दा मेरो परिवर्तन सम्भव भयो, म ड्रग फ्री लाइफ बाँचेको छु भन्ने त्यस्ता केही नामहरू छन्?
हजुर। त्यस्तो दाईहरू त्यो जस्तै मैले भने नि त, हामी जस्तै कुलतमा फसेकोहरू दाईहरू थिए, जहाँ चाहिँ उनीहरूको शिक्षामा कहिले पनि त्यो नातावाद कृपावाद, यो धनी यो गरिब भन्ने कहिले पनि पाएन मैले चाहिँ।
त्यस्ता नामहरू? ए ए ए ए
त्यहाँ जहिले पनि के पाएँ भन्दाखेरि हामीले एकले अर्कालाई सहयोग गर्ने हो र यो माध्यम भनेको यसलाई यो लागुऔषध छोड्ने माध्यम भनेको यो शिक्षा हो। यो शिक्षा जब तिमीसँग जहिलेसम्म यो शिक्षा तिमीसँग रहन्छ, जबसम्म यो शिक्षाले दिएको ज्ञानलाई तिमीले चाहिँ अरू सामु बाँड्छौ, जब आफ्नो जीवनमा लागू गर्छौ, तिमी कहिले पनि जीवनमा चाहिँ पुनः लागु औषध सेवन गर्नु पर्दैन भन्ने खालको चाहिँ त्यो दाईहरू चाहिँ छ।
फर्किएर त्यो चिज खानु पर्दैन।
अब जस्तै सुरज श्रेष्ठ भन्ने दाई हुनुहुन्छ, मेरो काउन्सिलरै हुनुहुन्छ उहाँले जहिले पनि सपोर्ट गर्ने।
ए ए
जस्तै प्रवीण गुरुङ भन्ने हुनुहुन्छ, विश्व गुरुङ भन्ने हुनुहुन्छ, याम गुरुङ भन्ने हुनुहुन्छ, सन्तोष गुरुङ भन्ने हुनुहुन्छ, त्यो बेलाको दाईहरू है, जहाँ चाहिँ त्यो उहाँहरूले कहिले पनि यो ब्याकग्राउन्डको केटा हो, यो एउटा भनौँ न ब्याकग्राउन्डको पनि तुलना गर्ने गर्छ नि त, धनी गरिब होइन, नातावाद कृपावाद, यो ठिक यो बेठिक भन्ने खालको।
ए ए ए ए ए ए हो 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 हो
तर उहाँहरूले कहिले पनि शिक्षा दिने क्रममा कहिले पनि यो त्यो अन्डर एस्टिमेट गर्ने तरिकाको त्यो व्यवहार कहिले नै दिनु भएन कि, सम्मान रूपमा लैजानु भयो र सम्मान रूपमा एउटा ज्ञान चाहिँ दिनुभएको कुराहरू छ।
कसैलाई पनि त्यो किसिमको व्यवहार सबैलाई समान रूपमै। हुन्छ प्रदीपजी, यहाँको जीवनको सफलताको शुभकामना व्यक्त गर्छौँ हामी।
हजुर हजुर
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ प्रदिप बस्नेत। कुनै समय उहाँले ड्रग युज गर्नुहुन्थ्यो, आज उहाँले ड्रग छोडेको 18 वर्ष पुरा पुगेको छ।
यो 18 वर्षको बीचमा उहाँले आफूलाई समाजमा, परिवारमा र एउटा देशकै लागि योग्य नागरिकको रूपमा स्थापित गरिसक्नु भएको छ। लागुऔषध उपचार सम्भव छ भन्ने एउटा उदाहरण पनि हो। हाम्रो समाजमा यसले लागुऔषध सेवन गर्यो, अब यसले छोड्न सक्दैन, त्यो दलदलबाट बाहिर निक्लन गाह्रो हुन्छ भन्ने जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई चिर्ने एउटा राम्रो उदाहरण, राम्रो कथा थियो प्रदिप बस्नेतको। पब्लिक 4K टेलिभिजनको तर्फबाट उहाँको जीवनको सफलताको शुभकामना फेरि पनि हामी दिन चाहन्छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।